ल ठिकै छ। होइन, कति वर्षको लागि ठेक्का दिने चलन छ सिडिओ साहब?
हजुर,
यो ठेक्का कति वर्षको लागि दिने चलन छ र?
यो उहाँले
यो सार्वजनिक खरिद नियमावलीले जहिलेसम्म म्याद थप गर्न दिइरहन्छ त्यति बेलासम्म यो नवीकरण भएर
अन्तिम म्याद चाहिँ
सुरुमा ठेक्का लिँदाखेरि त यति वर्ष भन्ने त हुन्छ होला नि, म्याद थप त पछि भयो।
हो। कति कति वर्षको लागि तपाईँलाई दिएको सुरुमा?
उहाँ हुनुहुन्छ
77मा होइन?
हजुर।
कति सालमा हो? कति कति वर्षको लागि ठेक्का सम्झौता भएको हो? भन्नु भन्नु, अप्ठ्यारो मान्नु पर्दैन।
3 वर्ष।
3 वर्षको लागि होइन? 77मा होइन? 78, 79, 80। त्यसपछि म्याद थप गर्दै म्याद थप गर्दै आज 83 सालसम्म भएको छ होइन? तपाईँ चाहिँ भवनबाट होइन?
होइन, हाम्रो भवनको इन्जिनियर उहाँ त यहीँको कन्ट्र्याक्टर इन्जिनियर भवनको इन्जिनियर आउँछु भन्दै हुनुहुन्छ, हामी
होइन, हाम्रै
ए
कुरिरहेको
भवनको आउँदै हुनुहुन्छ।
3 वर्षको लागि ठेक्का भएको मान्छे आज चाहिँ 6 वर्ष 7 वर्ष।
3 वर्षको लागि भनेको यत्रो बिल्डिङ बनाउनलाई एकदम पर्याप्त समय हो क्या, होइन र? यत्रो मान्छेले चाइनाले के अरे कति दिनमा कति ताले घर बनायो भन्छ, हामी चाइना त होइन, तैपनि हाम्रो लागि हाम्रो स्ट्यान्डर्डमा हाम्रो क्षमतामा 3 वर्षमा यत्रो भवन बनाउने भनेको प्रशस्त टाइम हो। अब यसरी चाहिँ यो चाहिँ कतिपल्ट ठेक्का थप्नुभयो, म्याद बढाउनु भयो?
5-6 चोटि नै भइसक्यो।
भन्नु न, मन्त्रीले सोध्नुभएको कुरा बताउनु, तपाईँले अप्ठ्यारो मान्नु पर्दैन।
होइन, यसरी त हुँदैन।
थाहा छैन भने थाहा छैन भन्नु।
हेर्नु, यसरी चाहिँ यो हुँदैन।
तिनचोटि भयो।
कमसेकम यहाँ एक्सरे मसिन राख्ने, यो वायरिङ गर्नलाई कति टाइम लाग्छ र?
होइन सर, गर्दै वायरिङ। वायरिङ त भइसकेको, अब हामी मेन लाइन मात्र जोड्न बाँकी छ, मेन लाइन पनि जोड्दै हो।
अनि त्यो कति कति महिना भयो वायरिङ गर्न थालेको?
वायरिङ गर्न थालेको त पछि भियो भएर फेरि चेन्ज आइटमै हामीले पहिला भएको नमिल्ने भएर अहिले फेरि नयाँ राख्न पर्ने भएर वायरिङको त सबै नयाँ हो।
यो अब यो हेर्नुपर्ने प्रदेश सरकारले कहिले कहिले आएर हेर्छ कि हेर्दैन?
यो त सँगै छ।
सङ्घ
प्रदेश सरकारको अस्पताल भने होइन,
प्रदेशको होइन, यो बजेट चाहिँ माथि सङ्घबाटै।
सङ्घबाट हो बजेट?
भवन चाहिँ सङ्घको हो मान्छे।
लु, सङ्घको कहाँबाट आउँछ? भवन निर्माणबाट आउँछ होला।
सबै
ल म सङ्घको हो भने त प्रदेशको हो भने अलि भन्न मिल्दैन है, सङ्घको हो भने चाहिँ भन्न मिल्छ ल। हेर्नु, तपाईँहरूलाई के गर्नुपर्ने हो
के कारणले समस्या भएको छ यो भवन कम्प्लिट गर्न तपाईँहरूलाई के कारणले समस्या भयो?
त्यो चाहिँ भन्नु होला त्यो, किनभने यसरी चाहिँ गर्दाखेरि यहाँ दुनियाँले कति दुःख पाएको छ। यहाँ एक्सरे मसिन नहुँदाखेरि यहाँ एक्सरे गर्नुलाई यहाँ बिरामी कहाँ गयो होला ल भन्नु।
बाहिरपट्टि कतै कहाँ गर्दै पानी आइपुग्दै लानु
त्यस कारणले यो चाहिँ भएन।
बाहिर।
यो मलाई अस्ति नैदेखि आइरहेको छ, यहाँ फोनै आउँछ क्या मलाई त, किनभने सबै जनताको लागि मेरो फोन ओपन छ। जनताले भनिरहेको छ कहिल्यै बनाइदिएन, कहिल्यै बनाइदिएन यो हस्पिटल भन्छ। अब मैले सिडिओ साहबलाई पनि भने बनाउँदैछ, बनाइसक्नु लागेको छ भनेर। अहिले आएर हेर्दाखेरि यसलाई के बनाइसक्नु लागेको भन्ने। लु लु भन्नुहोस्, कहिले बनाउनुहुन्छ, कहिले सक्नु?
के छ समस्या भन्नु त?
अहिले त फाइनल चरणमा सबै बत्ती जोड्न मात्रै बाँकी छ, अब लाइन जोड्न मात्रै बाँकी हो। त्यही पनि आज काम
अनि त्यसपछि तपाईँहरूको जिम्मा के हुन्छ? बत्ती जोडेपछि, लाइन जोडेपछि
अरू काम त छैन, सकियो, हाम्रो फाइनल हो,
त्यसपछि त फाइनल काम त्यही हो सर।
ठेक्का सकिन्छ?
हजुर,
अनि इक्विपमेन्टहरू राख्नलाई के छ?
सकिन्छ फाइनल।
इक्विपमेन्टको लागि हामी प्रदेशमा भनिसकेका छौँ।
इक्विपमेन्ट त हाम्रो होइन,
प्रदेशले यो बजेट चाहिँ हामीलाई चाहिँ हालेको छैन, के कुछ किनेर खरिद गरेर दिन्छु भनेको छ।
हामीले चाहिँ लाइन मात्र सप्लाई गरेर भयो।
हामीलाई यो भवन
ल लाइन सफा गर्नलाई यो साउन लाग्यो आज हिजो होइन, साउन भदौभित्रमा,
होइन, यही महिनाको यो हप्ताभित्र भवन
होइन, भदौ होइन, हाम्रो जम्मा 4-5 दिनको मात्रै काम छ, सकियो हाम्रो फाइनल हो,
होइन, यही हप्ता
त्यसपछि सकियो त। अनि के
हामीसँग होइन, हामीसँग भएको चाहिँ सबै
फाइनल हो हाम्रो, अरू केही पनि छैन।
केही छ हस्पिटलबाट सहयोग हुनुपर्ने, सिडिओ कार्यालयबाट सहयोग हुनुपर्ने केही छ तपाईँलाई?
राख्दैछ
कसैले यहाँ चाहिँ पैसा माग्ने, सताउने,
हजुर। होइन,
यहाँ
ठेकापट्टा गरेको मात्रै,
होइन, हामी सरसँगै कोर्डिनेट
होइन होइन, त्यस्तो केही छैन,
सामग्रीहरू नपाउने, माल मेटेरियल्स नपाउने केही छ?
गरेर सर।
होइन।
अर्को समस्या चाहिँ
छैन
छैन।
यहाँ।
ल।
छैन, फाइनलमा।
ल यो चाहिँ एकदमै लापरवाही।
ल ल।